राई झुमा झुमा क्या मजा क्या कि चुमा राई झुमा हाय राई झुमा राई झुमा।
भो कसम हङ्गामा भो जादु चलायो तिमीले।
घाम लाग्यो घमाइलो।
यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे मनको कुरा।
हेर तपाईँले मलाई इन्टरभ्यू लिन आउनु भएको।
रितो रितो हुनु रहेछ आखिरमा।
बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या।
गाउँमा सायद पहिरो गयो कि।
नमस्कार।
अनि के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
तपाईँलाई त जताततै देख्न पाइने भयो नि त यसरी त।
हो,
अनि
जताततै देखिन पाउँदाखेरि मलाई पनि खुसी लाग्छ।
हामीलाई पनि त्यति नै खुसी लागेको छ होइन, भोइस अफ नेपालमा पनि त्यत्तिकै धमाका दिनुभएको थियो। अनि यहाँ पनि के छ त विचार?
यहाँ पनि गाउने हो होइन, अब सधैँभरि गाइरह हो। यहाँ पनि एउटा प्लेटफर्म धेरै वर्षपछि फेरि आयो है, धेरै समयको अन्तरालपछि फेरि आयो, त्यही भएर यहाँ पनि गाउने, उहाँहरू सिनियरहरूको अगाडि सबैको अगाडि गाउने।
अनि कतिको छ त तयारी? तयारी त हजुरको बबालै हुन्छ कि, तर पनि यसो।
एउटा सङ्गीत गरिराख्ने गाइराख्ने मान्छेलाई आफू जहिले पनि तयार भएर बस्नुपर्ने भएको भएर तयारी छ भन्नुपर्छ।
अनि सुनाउनु मिल्छ होला नि होइन थोरै?
मजाले। ल म एउटा नेपाली the age ब्यान्डको एउटा गीत गाउँछु ल।
भइहाल्छ नि त, तपाईँले जे गाए पनि हामी सुन्न तयार छौँ नि त है।
सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखी रहने मन फेर्न पाए हुन्थ्यो। हो।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छु।
अनि आज कतिको छ त तयारी तपाईँको?
ठिकै छ।
पहिला पनि देखिरहेको अनुहार हो यो त है,
हजुर, होला सायद।
भोइस अफ नेपालमा पनि देखिरहेको हो। अनि के गाउनु लाग्नु भएको छ त आज?
आज यही भनेर त छैन, अब दुई तिनवटा तयारी गरेको छ है।
त्यो दुई तिनवटामा एउटा कुनै सुनाइदिनु न त है।
हुन्छ। दीप श्रेष्ठ सरको हर रात। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि हर रात। Thank you.
हस्, एकदमै राम्रो गाउनुभयो, अल the best तपाईँलाई। अनि कतिको डर लागिरहेछ, कन्फिडेन्ट कतिको हुनुहुन्छ त?
कन्फिडेन्ट नै छु,
जस भित्र गएर धमाका दिने हो,
ट्राई गर्ने। बेस्ट।
अनि दुईजना मध्येमा चाहिँ कसले बेस्ट गाउनुहुन्छ जस्तो लाग्छ त तपाईँलाई?
होइन, ठिकै, भर्खरै आज भेट भएको, भर्खरै हो।
उसले मलाई चाहिँ उसले गाउँछ जस्तो लाग्यो, उसले अघि गाइरो देखाएर थिएँ सुनेर।
म त फेस पनि एउटै एउटै लाग्यो कि, भर्खरै भेट भएर त्यो फेस पनि एउटै एउटै हुँदो रहेछ कि। अनि कुन गीत गाउन लाग्नु भएको छ?
मैले कहिले घाम कहिले पानी भन्ने।
सुनाउनु न त है छोटो।
हुन्छ। कति खेले फुलसँग जुनसँग, कति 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 खेले फुलसँग जुनसँग, कति कति मन मुटु सार्दा पनि हुन्न माया देखे जति। रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि। कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। Thank you.
निकै नै मिठो गाउनुभयो। तपाईँको पनि सुनौ न, कहाँ भाग्नु भएको तपाईँ? आउनु यता। ल तपाईँको पालो।
हस्। रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगै सँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा। सरी।
ठिक छ, राम्रो गाउनुभयो। हस्, हजुरहरूलाई दुवैलाई all the best, good luck. अनि कहाँदेखि आउनुभएको त?
म चाहिँ यता उदयपुरबाट।
अनि हजुर?
म चाहिँ इलामबाट, खास मेरो घर चाहिँ इलाम।
म चाहिँ सिन्धुलीबाट।
हजुरको शुभ नाम?
रोजी भण्डारी।
अनि हजुर?
मेरो चाहिँ सञ्जय लिम्बू, म झापाबाट।
अनि कस्तो छ त आजको तयारी?
ठिकै छ, राम्रै छ, राम्रै गरेको छु भनौँ न।
सिलेक्ट भइला जस्तो लाग्छ कि लाग्दैन त?
अब खै भित्र त हुन्छ जस्तो फिल चाहिँ आइरहेछ होइन, के हुन्छ
अब पुरा हातमा गिटार, टाउकोमा चस्मा, मान्छे त पुरै रकस्टार जस्तो देखिनु भएको छ त।
सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला। सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढौला। सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याए झिमझिम गर्ने परेली भुल्दा रहेछन् रे। गुनगुनाउने गुनगुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे। ए मुगलिङ झरेसी मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी। हे सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला।
वाह, कस्तो राम्रो। अनि तपाईँहरूलाई चारजनामा चाहिँ सबभन्दा राम्रो गाउने को जस्तो लाग्छ त?
सबभन्दा राम्रो चाहिँ यता होइन, सबैमा आफ्नोले बेस्ट दिन्छ होइन, त्यो बेग्लै कुरा, तर सबैभन्दा राम्रो चाहिँ यता
होइन, त्यो चाहिँ उसलाई लागेको मात्रै
लागेको होइन।
हस् त ल, अब राम्रोसँग दिनुहोस्, अल the best सबैजनालाई है त।
मेरो स्नेहा पुडासैनी।
अनि कस्तो हुँदैछ त तयारी?
ठिकै छ।
सेलेक्ट भइरहेको त?
खै अब त्यो त भित्र गएपछि थाहा हुन्छ।
तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम एक्साइटेड।
आफ्नो 100% दिने हो, त्यो के हुन्छ चाहिँ हामीलाई थाहा छैन।
अनि हजुरहरू सबै एउटै ग्रुप हो? ए केही सुनौँ न त त्यसो भए एउटै।
हामी चाहिँ ग्रुपमा गाउँछौँ ल।
भइहाल्छ नि।
जहाँ छन् बुद्धका आँखा, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
हस्। हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ नि रमाइलो, हो आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ नि रमाइलो। माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, गाउँघरकी कान्छीले पार्यो जालैमा।
नमस्ते,
तपाईँको शुभ नाम?
सुमन अधिकारी।
हजुर, कहाँदेखि आउनुभएको?
म धादिङदेखि।
ए अनि आज नेपाल स्टारको लागि कुन गीत गाउनलाई सोच्नु भएको छ त?
मैले चाहिँ आज प्रमोद खरेलको हङ्गामा भन्ने गीत गाउने भनेर सोचेर आएको छु।
अनि के छ त, भित्र गएर सेलेक्ट भइएला जस्तो लाग्छ कि लाग्दैन? कतिको छ त कन्फिडेन्स?
होइन, कन्फिडेन्ट त आफूमा हल्का कन्फिडेन्ट नै छ। अब जे भयो नि जित्नै पर्छ भन्ने चाहिँ छैन। यस्तो ठुलो रियालिटी सो भएको बेलामा आफू पनि पार्टिसिपेन्ट हौँ भनेर त्यही सोच बनाएरै आएको, सकेसम्म जितेको राम्रो भन्ने सोच छ।
ए अनि केही गुनगुनाइदिनु न त है।
हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, ओ हङ्गामा भो कसम हङ्गामा भो।
हजुर, निकै नै मिठो गाउनु भयो। अनि तपाईँलाई मैले त क्यारिकेचर गरिरहेको पनि देखिरहेको थिएँ होइन? केही गरिदिनु न त हाम्रो दर्शकबिनहरूको लागि।
हजुर, म हल्का गीत सँगसँगै आफ्नो अभिनय क्यारिकेचरहरू पनि गर्दैछु। हजुरले भनिहाल्नु हो, ठिकै छ। सुरुमा जाम शेरबहादुर देउवाज्यूको तर्फ।
या बाबा, हेर तपाईँले मलाई इन्टरभ्यू लिन आउनु भएको, हेर नि यस्तो जाबाटै इन्टरभ्यू लिएर हुन्छ। या त सुन्नुहोस् बाबा, नेपाली स्टार लिएर के भयो त भने, यो नेपाली स्टार लिएर नेपालभरि लिएर रहेको प्रतिभालाई तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ? सबै ठाउँमा हुनु पऱ्यो नि बाबा। इटहरीमा गरेछ, काठमाडौँमा गरेछ, धरानमा गरेछ, सबै 75वटै 77वटै जिल्लाबाट समावेश गर्नु पऱ्यो नि यसमा त।
अनि तपाईँ त्यस्तो पूर्व प्रधानमन्त्री भएको मान्छे फेरि नेपाल स्टारमा चाहिँ किन आउनु भएको नि फेरि?
या बाबा, हामी नेपाली हो, नेपालीले गर्छन् के, नेपालीले चान्स पायो भने गर्छ। अब के लाग्छ भने स्टार त हामी हुने नै हो, हेर्नुहोस् होइन, जसले गर्छ उसले गर्छ। अब भन्नुहुन्छ भने स्टारको नाममा अब लगाउने स्टारमा भन सुचमा गोल्ड स्टार भएको होइन। अब इलेक्ट्रोनिक्स स्टारहरूमा चाहिँ नि मलाई के लाग्छ भने हिम स्टारै हो। अब त्यसै गरी अब गायनको स्वरमा चाहिँ नि छ भने के छ नि, के छ अरे त्यो स्टार के भन्दै हुनुहुन्थ्यो नि, के त्यो स्टार के हो, रक स्टार, रक स्टारलाई पछार्छु भनेर आयो म।
अनि फेरि तपाईँको स्वर सुन्दा त हजुरले गीत गाउने भन्दा पनि गीत पढ्नुहुन्छ जस्तो लाग्छ मलाई त। एकचोटि हजुरको स्वरमा चाहिँ सुनौ न त गीत कस्तो सुनिँदो रहेछ।
राई झुमा झुमा क्या मज क्या कि चुमा राई झुमा हाय राई झुमा राई झुमा झुमा क्या मज क्या कि चुमा राई झुमा।
नमस्ते, म प्युठान।
अनि कहाँदेखि? हजुरको शुभ नाम?
सङ्गीत छेत्री।
ओ सङ्गीत छेत्री, नाममै सङ्गीत रहेछ, कस्तो खतरै गाउनुहुन्छ जस्तो लाग्यो त।
खतरा भन्दा पनि अब आफ्नो जति छ त्यही त हो बेस्ट।
अनि अडिसन दिएर आउनुभयो, कस्तो भयो त?
हजुर, अब आफ्नो बेस्ट त दिएकै हो है, अब त्यहाँ अब कस्तो हुन्छ त्यो त जजको हातमा हो।
त्यहाँ त बेस्ट दिनु नै भयो, एकचोटि यता पनि हजुरको बेस्ट सुनिहालौँ न त है।
हुन्छ। सल्लाह जयामा सुसाइरहिन्, सल्लाह जयामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा। Okay, thank you.
नाम रेशमा बस्नेत, म माछा पोखरीबाट।
हजुर कहाँबाट? ए अनि कस्तो भयो त भित्र अडिसन हजुर?
ठिकै राम्रै भयो भनौँ।
कस्तो हुन्छ, सेलेक्ट भइरहेको जस्तो लागिरहेछ कि लागेको छैन?
खै अब मेरोबाट मैले बेस्ट दिएको छु, अब उहाँहरूको जजिङ अनुसार कस्तो हुन्छ त्यो त मलाई थाहा हुँदैन।
अनि थोरै सुनौ न त है,
मेरो गीत ठिकै छ, धेरै वर्षपछि भन्ने त। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो।
केही सुनाउनु न।
गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
एकदमै नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम सञ्जीव योल्मो, म पुर्ख्यौली घर नुवाकोट हो।
हजुर कहाँदेखि आउनुभएको?
अहिले चाहिँ म काठमाडौँ जोरपाटीमा बस्छु। म
ए अनि अडिसन दिइसक्नु भयो,
अडिसन दिएँ, पहिलो चरण मैले पार गरिसकेँ।
त्यसको लागि धेरै धेरै बधाई छ तपाईँलाई है। अनि के छ त, दोस्रो राउन्ड पनि पास भइन्छ कि भइँदैन जस्तो भइरहेको
अब हेरौँ, भाग्यले साथ दियो भने आफूले सक्दो दिने हो बेस्ट। अब पास होला नहोला त्यो त अब भनौँ रहस्यको गर्भमै छ कि।
छ? त्यही त, अब कस्तो गीत गाएर चाहिँ सेलेक्ट हुनुभएछ एकचोटि सुनौ न है।
हजुर ल। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, बाटो सुनसानो भइसकेको थियो, बाटो सुनसानो भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, बिस्तारै हिँडेको एक्लो रातमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा।
आहा, हजुरलाई देखेर माइक मैले यहीँ छोडी हिँडेँ होइन, एकदमै राम्रो गाउनुभयो।
अब आगामी हजुरको त्यो के के छ राउन्डहरू होइन, त्यसको लागि पनि हजुरलाई all the best, good luck. हस् त दाइ।
धन्यवाद छ। अनि यहाँले पनि मेरो सोलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँको च्यानलबाट चाहिँ मैले आफ्नो मनका कुराहरू केही भन्न पाएँ र गीत सबभन्दा ठुलो कुरो त मैले गीत गाउन पाएँ, त्यसका लागि धन्यवाद ज्ञापन गर्दछु र मेरो सोको चाहिँ प्रगति र सफलताका लागि म मङ्गलमय शुभकामना रहेको छ।
ओके, मैले यो उजितेर गई हारेर गई भन्ने पनि गाएको थिएँ होइन। सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग हे ना। जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई, जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई, जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। Thank you.
हजुर
नमस्कार, मेरो नाम दीपिका मिश्रा।
मैले सोध्नै बाँकी थियो नि त, पहिले भनिदिनु भएको हजुरले।
नमस्ते, म जिसन भट्ट।
हजुरले नामै भन्नु भएन नि त, ह्यान्डसम मात्र भनिदिने हजुर। अनि
मेरो नाम चाहिँ निर्मला परियार हो है, सुदूरपश्चिम घर भई अफ छ होइन।
यो दुईटा पार्टदेखि गरी माथि त्यहाँ कहाँ
फेरि बोल्नु।
मेरो नाम चाहिँ निर्मला परियार, सुदूरपश्चिम डडेलधुरा घर चाहिँ। अहिले चाहिँ म कोटेश्वर गुराँसमा रोदी घरमा।
अनि के सानसानो गायिका, अब ठुलो गायिका बन्ने होला नि त्यता आएर।
सानसानो अब खै हेरौँ, लकले साथ दिन्छ भनेपछि।
यस्तो मिठो बोल्नु त रहेछ तपाईँ है, तपाईँ बोलीले पनि सेलेक्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बोलीले मात्रै सिलेक्ट त गर्दैन होला जहाँसम्म लाग्छ होइन। गीत गाउने हो, गीतमा चाहिँ अहिले चाहिँ एकदम आवाज पनि त्यस्तो खासै छैन, गाउन पनि सिक्न पनि धेरै कुरा बाँकी छ। तर म विशेष गरी मेरो बहिनीको लागि, सीता जोशीको लागि चाहिँ म यहाँ आएको हो, उसको लागि चाहिँ आएको हो। मैले त अब सकुला नसकुला त्यो फरक पाटो छ, उसको लागि चाहिँ मेन आएको।
ए अनि के छ त, अडिसन त दिनुभएको छैन अझै?
अडिसन लगाइदिए, यो चाहिँ लगाएको छु होइन, दिएको चाहिँ छैन, अब चाहिँ दिने
दिनु चाहिँ भएको छैन। अब के दिनुहुन्छ के गाउनुहुन्छ एकचोटि अलिअलि गुनगुनाइदिनु न त। के छ ग्रुपमा गाउने हो कि? हजुरको त म छुट्टै लिन्छु, हजुर एकदम स्पेसल हुनुहुन्छ होइन। तपाईँ आउनु न यसो टक्क बिचमा बस्नुहोस्, केटीहरूको बिचमा बस्दा राम्रो देखिन्छ है। के बोल्नु आयो? हस् त ल,
गीत गाउनु पर्ने भयो।
नेपाली नेपालीको साथ जोडिदिइहालेछ नि त।
हुन्छ, म आस्था राउत होइन, अहिले चाहिँ अलिकति
नेपाली
कन्ट्रोभर्सीमा पर्नु भएको छ।
पर्नुभएको छ, तर म उहाँको सपोर्टेड हो है, उहाँकै गीत गाउँछु।
हजुर
स्वरले साथ नदिन सक्छ, एकदम रुगा खोपीले च्याप।
म साथ दिइहाल्छु नि तपाईँलाई, स्वरले साथ नदिने, गाउनुहोस् न।
फोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, फोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अङ्मै दिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी। दुईटा कानमा दुईटा झुम्की लाउँथे साठी साठी हो, दुईटा कानमा दुईटा झुम्की लाउँथे साठी साठी, छोप्न परी कपाललाई हिँड्थे चुल्ठी बाटी, त्यति राम्रा झुम्की मेरा तिलहरीमा साट्यौ, त्यति राम्रा झुम्की मेरा तिलहरीमा साट्यौ, खै त मलाई झुम्के बुलाकी। स्वरले साथ दिएको छैन।
वाह वाह, होइन एकदमै राम्रो छ। तपाईँ जस्तो मिठो बोल्नुहुन्छ त्यति नै मिठो गाउनुहुन्छ पनि होइन। अब तपाईँ पनि अलिअलि गुनगुनाइदिनु न।
हुन्छ हस्।
तपाईँ कता भागिरहनु भएको? आउनु न नजिक नजिक।
गाइदेऊ न त, गाई।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। हिउँनी टेकौला आगो नि छोला, तपस्या नि गर्न परे त्यो पनि गरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
अब लडिरहेको छु अहिलेसम्म होइन, गायन प्रतियोगिता प्रायः कुनै छोडेको छैन, सबैमा लागेको छु। यसको लागि पनि अब यो लाइनमै छु, टाँसेको छु यो होइन।
तपाईँ पनि सुदूरपश्चिमदेखि नै आउनुभएको?
पश्चिम नै हो म होइन, म चाहिँ बस्छु यतै, अनि घर चाहिँ सुदूरपश्चिम डोटी हो, डोटी डिस्ट्रिक्ट।
अब यसो सुदूरपश्चिमतिरको भाका सुनाइदिने हो कि?
हुन्छ, अब पश्चिमको भएपछि त सुनाउनु पर्यो।
त्यतैको सुनाउनु न है।
म एउटा हाम्रो भोजराज दाजुले गाउनुभएको छ, भोजराज भट्टज्यूले अनलाइन चाहिँ सुनाउँछु। पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका, पैया गुडा लाग्या अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। Thank you.
एकदम राम्रो गाउनुभयो है, तपाईँलाई अल the best भित्रको लागि। अब हजुर मात्र छुट्नु भएको छ, आइदिनु, नलजाइकन आउनुहोस् न, किन लाज मानेको?
मेरो नाम चाहिँ सीता जोशी, घर चाहिँ सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुर। हाल म अहिले कोटेश्वरमा बस्दैछु, साथै पढ्दै पनि छु भन्छु।
अनि कस्तो भइरहेछ त तयारी?
अलिअलि।
अलिअलि मात्र? अलिअलि पुग्छ जस्तो लाग्छ हजुरलाई?
प्रयास गर्दैछु।
हस् त है, अब के गाउन जान्न आउनु भएको, त्यो कुनै गीत
गाइदिउँ?
गाइदिउँ न त, गाइदिउँ।
गाइदिउँ त।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया। धन्यवाद।
एकदम राम्रो गाउनुभयो है, तपाईँहरूलाई अल the best छ भित्रको लागि। हस् त, thank you so much.